दर्शकवृन्द, अहिले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरहरूमा वायु प्रदूषणको मात्रा उच्च बनेको छ। वायुको प्रदूषणको मात्रा उच्च बने सँगसँगै यसलाई गुणस्तर हेर्ने अन्तर्राष्ट्रिय सूचकाङ्क आइक्यू एयरको रेकर्डमा गत आइतबार विश्वका 122 सहरमध्ये काठमाडौँ पहिलो प्रदूषित सहरमा सूचीकृत भएको थियो। मङ्गलबार दिउँसोसम्म भने काठमाडौँ तेस्रो प्रदूषित सहरमा रहेको छ भने यो हप्ता नेपालको राजधानी संसारकै बढी प्रदूषित सहरमा परेको छ। आइक्यू एयरका अनुसार समग्र वायु स्तरको सूचकाङ्क 200 वा सोभन्दा बढी भएका सहरमा मानव स्वास्थ्यका दृष्टिकोणले अत्यन्तै जोखिमपूर्ण अवस्थालाई सङ्केत गर्दछ। हावामा PM 2.5 को मात्रा प्रति घनमिटर 50 भन्दा तल भएको हावालाई स्वास्थ्यकर मानिन्छ। 50 देखि 100 सम्मको स्थितिलाई सामान्य प्रदूषण मानिन्छ। PM 2.5 को मात्रा प्रति घनमिटर 100 देखि 150 सम्म भएमा बालबालिका, रोगी लगायतका समूहका लागि अस्वस्थकर मानिन्छ। हावामा PM 2.5 को मात्रा 150 देखि 200 पुगेको सबै समूहका लागि चाहिँ त्यो अस्वस्थकर र 200 भन्दा बढी भएमा अत्यन्तै अस्वस्थकर मानिन्छ। अब हेर्नुहोस्, यो सामग्री तयार पार्दासम्म काठमाडौँ लगायतका मुख्य सहरहरूको वायुको गुणस्तरको स्तर यस्तो छ। क्वालिटी इन्डेक्सका अनुसार विश्वका प्रदूषित सहरको सूचीमा आइतबार काठमाडौँ दोस्रो स्थानमा छ। काठमाडौँको वायुको गुणस्तर सूचकाङ्क AQI आज 187 छ। AQI 100 भन्दा माथि भएमा वायु अस्वस्थकर मानिन्छ। देशका अधिकांश भूभागमा लागेको आगलागी र डढेलोले प्रदूषणको मात्रा बढेका बताइएको छ भने पानी नपरुन्जेल प्रदूषण हट्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर पानी कहिले पर्छ त्यो अझै भन्न सकिने अवस्था छैन। गर्मी बढेसँगै आगलागी र डढेलो लाग्ने घटना दिनदिनै सार्वजनिक भइरहेको छ। काठमाडौँ उपत्यकामा लगायत देशका मुख्य सहरहरूमा बिहान उठ्ने बित्तिकै आकाशतिर हेर्दा तुवालो लागेको जस्तो देखिन्छ। यो क्रम दिनभरि जस्तै देखिन्छ। कतिपय अवस्थामा हामी आफैले पनि महसुस गरिरहेका छौँ कि मौसममा आएको खराबीका कारणले हाम्रो दैनिक जीवनमा प्रभाव पारिरहेको छ। टाउको दुख्ने, आलस्यता बढ्ने, आँखा पोल्ने तथा चिलाउने जस्ता समस्या देखिन थालेका छन्। विज्ञहरूका अनुसार अहिलेको वायुको गुणस्तरको अवस्था मुख्य रूपमा श्वास प्रश्वास तथा मुटु रोगीका समस्या झनै त्यसले बढाइरहेको छ। मुटु रोगका जटिल समस्याहरू पनि देखिरहेका छन् र दीर्घ रोगीहरूलाई त यसले झनै जटिल समस्या निम्त्याइरहेका छन्। चिकित्सकहरूका भनाइमा अहिलेको जस्तो वायु प्रदूषणले विशेषतः मानिसको फोक्सो, आँखा र छालामा समेत सङ्क्रमण हुन सक्दछ।
अनि यसले मुख्य असर गर्ने भनेको फोक्सोमा हो। मसिनो कणहरू भयो भने मुटुमा र ब्रेनमा असर गर्छ। अनि यदि यो धुलो धुवाँ हटाउनको लागि चाहिँ यो हेपा फिल्टर भन्ने एयर फिल्टरहरू चाहिँ कोठाभित्र प्रयोग गर्न सकिन्छ। त्यसले चाहिँ 99% यो धुलोहरूलाई फिल्टर गर्न सक्छ।
सामान्य बुझाइमा वायु प्रदूषण भनेको विभिन्न रासायनिक पदार्थ, धुवाँ, धुलो आदि हावामा मिसिन गई हावा दूषित हुनु हो भन्ने बुझिन्छ। स्वच्छ हावामा विविध कारणले परिवर्तन आई मानव वा कुनै प्राणीको स्वास्थ्यमा नकारात्मक असर पार्ने गर्दछ। विगतका केही वर्षदेखि नेपालको काठमाडौँ, पोखरा, भरतपुर र वीरगञ्ज लगायतका क्षेत्रमा वायु प्रदूषणको मात्रा बढिरहेको छ। आजभोलि काठमाडौँ उपत्यका लगायत देशका धेरै भूभागको आकाशलाई तुवालोले ढाकेको देख्न सकिन्छ। त्यसैले घर बाहिर निस्कँदा मास्क, चस्मा र पुरै शरीर ढाक्ने कपडाको प्रयोग गर्नुपर्दछ भनेर विज्ञहरूले चाहिँ सुझाव दिइरहेका छन्। द्रुत गतिमा विकासले अघि बढिरहेको छ। यो विकासको जुन अवधारणा अगाडि बढिरहेको छ, राजधानी काठमाडौँ लगायत राजधानी बाहिरका उपत्यकाका विभिन्न ठाउँहरूमा भौतिक संरचनाहरू निर्माण हुँदै गर्दाखेरि वायु प्रदूषण एक दीर्घकालीन समस्याको रूपमा पनि देखा परिरहेको छ। गत साताको तथ्याङ्कलाई हेर्ने हो भने काठमाडौँको वायु प्रदूषण तोकिएको मापदण्डभन्दा निकै बढी पुगेको देखिन्छ।
अहिले चाहिँ सबभन्दा मास्कको प्रयोग गर्नै पर्छ। एकदमै मास्कको प्रयोग गर्दाखेरि यो 10 माइक्रोनभन्दा तलको धुलोहरू चाहिँ मास्कले छेकिन सक्छ।
अब यो 2.5 माइक्रोन भन्दा तलको धुलो चाहिँ त्यो मास्कले पनि छेकिँदैन, त्यसबाट पनि छिर्छ। त्यस कारण चाहिँ यो मास्कको प्रयोग गर्यो भने यो अहिले चाहिँ फोक्सोमा लाग्ने रोगहरू, यो सास फेर्ने नली खुम्चिने, एलर्जी हुने, यो रोग चाहिँ कम गर्न सक्छ। अब यो 2.5 माइक्रोन भन्दा तलको धुलोहरू चाहिँ त्यो मास्कबाट पनि छिर्न सक्छ। त्यस कारण त्यसलाई चाहिँ अब अलि स्पेसल मास्क नै लाउनुपर्छ र अहिले चाहिँ हिँड्नु पर्दाखेरि मास्कको अनिवार्य प्रयोग गर्नै पर्छ।
विगत 5 वर्षको वायु प्रदूषणको तथ्याङ्क अवलोकन गर्ने हो भने मात्र पनि यस अवधिमा 50% भन्दा बढी वायु प्रदूषण बढेको देखिन्छ। गत वर्ष पनि वायु प्रदूषण मापन खतरनाक स्तरमा पुगेको थियो। बेला बेलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमानस्थलमा हुने उडान र अवतरणमा समेत वायु प्रदूषणले भएको जुन यो भिजिबिलिटी कम भएको कारणले उडानहरू अवरुद्ध भएका, कति स्थगन भएका समाचारहरू हामीले बेला बेलामा पढिरहेका छौँ, सार्वजनिक भइरहेका छन् यस्ता समाचारहरू। नेपालमा हरेक वर्ष लगभग 2000 मानिसको मृत्यु वायु प्रदूषणकै कारण हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। काठमाडौँ लगायतका मुख्य सहरहरूमा देखिएको अहिलेको वायु प्रदूषणका कारण साँझ बिहान हिडडुल गर्नेहरूलाई पनि विशेष सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। अन्यथा मर्निङ वाक जुन हामीले गरिरहेका छौँ त्यो झनै जोखिमपूर्ण हुन सक्ने विज्ञहरूले बताइरहेका छन्।
उहाँहरू चाहिँ सकेसम्म घरमै मात्रै वाकिङ गर्ने, बाहिर चाहिँ वाकिङ एकदमै कम गर्ने, बाहिर निस्किनु पर्यो भने मास्क चाहिँ प्रयोग गर्ने। अब अहिले बेलुकी चाहिँ सकेसम्म हिँड्दै नहिँड्ने, बेलुकी हिँड्नको लागि चाहिँ धुलो धुवा गाडीको कारणले पनि एकदम बढ्ने भएकोले सबैभन्दा यो डिजेल गाडी चाहिँ बन्द गर्नु आवश्यक छ। इन्डियामा धेरै ठाउँमा डिजेल गाडीहरू बन्द भइसकेको छ। पेट्रोल गाडीमा धुलो अलिक कम आउँछ भने इलेक्ट्रिक गाडीमा त जिरो नै छ धुलो। त्यस कारण चाहिँ अब हामीले यो नेपाल सरकारले चाहिँ यो इन्धन गाडी चाहिँ यो इलेक्ट्रिक गाडीलाई प्रमोट गर्नु एकदम जरुरी छ।
दर्शकवृन्द, प्राकृतिक मानवीय कारकको रूपमा रहेको वन क्षेत्रमा लाग्ने डढेलो कम गराउन आवश्यक कदम चाल्नुपर्ने अहिले देखिन्छ, किनकि यसको एउटा प्रमुख कारण भनेको चाहिँ डढेलो प्रमुख देखिएको छ। डढेलोका कारणले जुन वायु प्रदूषण भइरहेको छ त्यसले ढकमक्क ढाकिरहेको छ। उपत्यका लगायतका सहरहरूमा वरपर ढकमक्क ढाकिरहेको छ। यसले अत्यन्तै जटिल परिस्थिति पनि सिर्जना गरिरहेको छ। यसका लागि छुट्टै डढेलो निभाउने फोर्सलाई आधुनिक सरसामानले सुसज्जित बनाउनु पर्दछ भनेर यसका विज्ञहरूले पनि बताउँदै आइरहेका छन्। वन क्षेत्रमा हुन सक्ने आगलागीबारे स्थानीय तहबाट समुदायलाई सचेत गराउनु पर्ने पनि देखिन्छ। कृषकले गर्मी र सुक्खा समयमा बाली डढाउने कार्यको न्यूनीकरण एवं नियन्त्रणमा ध्यान दिनु पनि उत्तिकै जरुरी छ। जङ्गलको नजिक जहाँ सुकेका घाँसपातहरू हुने गर्छन् त्यस्ता क्षेत्रहरूमा सवारी साधन पार्क नगर्ने बानी बसाल्नुपर्दछ। जङ्गली क्षेत्रहरूमा पानीका पोखरीहरू बनाउने र पानी भण्डारण गरेर राख्ने कार्यको सुरुवात पनि गरिनुपर्दछ भनेर यसका विज्ञहरूले सुझाव पनि दिइरहेका छन्। सानो सावधानीबाट पनि ठुलो क्षति रोक्न सकिन्छ। अहिलेको यो जटिल परिस्थिति रहेको छ, यो परिस्थितिलाई न्यूनीकरण गर्नको लागि, यो परिस्थितिबाट हामी जोगिनको लागि चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने पनि देखिन्छ। सडक निर्माण कार्य भएका स्थानहरूमा समय समयमा पानी छर्किएर वा धुलोका कणहरूलाई उड्न नदिने उपायहरू पनि अवलम्बन गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। स्थानीय तहमा नै खुल्ला फोहोरहरू, विशेषतः प्लास्टिक जन्य पदार्थहरूलाई जलाउने कार्य तत्काल बन्द गरिनुपर्दछ। यस्ता कार्यहरूमा हामीले ध्यान दिएको खण्डमा पनि केही हदसम्म भए पनि यो वायुमा अहिले पछिल्लो समय जुन खालको समस्या देखिएको छ, प्रदूषण देखिएको छ, त्यो प्रदूषणलाई रोक्न सकिन्छ, जुन हाम्रो हितमा छ। हाम्रो स्वास्थ्यको लागि चाहिँ हामी अत्यन्त यो जटिल परिस्थितिबाट जोगिन सक्दछौँ र घरभित्रै बस्न पनि खास गरी अति आवश्यक काम नभइकन बाहिर ननिक्लनलाई पनि विज्ञहरूले अथवा चिकित्सकहरूले सल्लाह दिइरहेका छन् र बाहिर निक्लिनै पर्दाखेरि मास्क अनिवार्य रूपमा लगाएर मात्रै निक्ल्नलाई उहाँहरूले सुझाव दिनुभएको छ। यदि तपाईँ बिहान बेलुका साँझ पख हिँडडुल गर्नुहुन्छ भने पनि यो समयमा अत्यन्तै सजग हुन पनि विज्ञहरूले सुझाव दिएका छन्। हवस् त, अहिलेलाई यति। नमस्कार।